अनि अर्को कुरा के हुन्छ भने मैले अघि पनि तपाईँलाई भनिहालेँ, सडक दुर्घटना सवारी दुर्घटनाहरू कसरी न्यूनीकरण गर्न सकिन्छ त भन्दा हामी सबै सचेत भयौँ, सबैलाई सचेत बनायौँ। चितवन जिल्लामा 2939 किलोमिटर सडक खण्ड छ, सबै राजमार्ग भित्री सडक खण्ड सबै गरेर। हामीसँग ट्राफिक प्रहरी अहिले मसँग हामी 70 जना कार्यरत छौँ। यो राजमार्गलाई सडकहरूलाई हामीले भाग लगायौँ भने पनि 42 किलोमिटर सडक एउटा ट्राफिकको भागमा पर्छ। एउटा ट्राफिकले 42 किलोमिटर सडकमा सवारी व्यवस्थापन गर्नुपर्छ। 42 किलोमिटर भनेको तपाईँले सोच्दै पनि सोच्दैन, कसैले हिँडेर जाने पनि सोच्दैन भने यति धेरै कार्यक्षेत्र हुँदाहुँदै, यति कम जनशक्ति हुँदाहुँदै पनि हामीले पनि दुर्घटनाको पनि घटाएका छौँ, ग्राफ पनि घटाएका छौँ। यो आर्थिक वर्षको 4 महिनामा थोरै दुर्घटनाको सङ्ख्या बढे पनि दुर्घटनाबाट हुने क्षतिको सङ्ख्या घटेको छ। अघिल्लो वर्षको यो 4 महिनामा 46 जनाको मृत्यु हुने गरी सवारी दुर्घटना भएको थियो भने अहिले 29 जनाको मृत्यु हुने भएको छ। भनेपछि हुन त यस्तो कुरा गर्दा हामीले त्यो भएको त शून्य भएको सुन्न पाइयोस्, हेर्न पाइयोस्, तर पनि हामीले चाहिँ भन्न खोजेको यो क्रम हामीले घटाउने प्रयास गरिरहेको छौँ, भनिरहेको छौँ। ट्राफिक व्यवस्थापन भनेको बहुआयामिक विषय हो। एउटा मात्रै कुनै निकायले लागेर, राज्यको एउटा कुनै निकायले लागेर ट्राफिक व्यवस्थापन हुने, सवारी दुर्घटना न्यूनीकरण हुने भन्ने कुरै नहुने। सबैभन्दा ट्राफिक व्यवस्थापन हुनका लागि आफू सचेत हुन जरुरी छ। आफू सचेत भइयो भने, एकजना व्यक्ति सचेत भइयो भने अटोमेटिक ट्राफिक व्यवस्थापन हुन्छ। अहिले पनि यहाँनिर दुईवटा कुरा आयो, एकजनाले उठेर के भन्नुभयो भने चिट काट्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो, स्ट्रिक्टली लाग्नु पऱ्यो भन्नु। फेरि एकजनाले उठेर के भन्नु, व्यवहारिकता हेरिदिनु पऱ्यो। यहीँनिरबाट के हुन्छ त भन्दाखेरि दुविधा उत्पन्न हुन्छ। ट्राफिक प्रहरी बाटोमा निस्केर चेक गर्यो, अलिक कडाइका साथमा गर्यो, ल ट्राफिक प्रहरी व्यवहारिकता हेरेन, यसो गर्यो उसो गर्यो, चोकमा निस्केर पैसै खान निस्क्यो, यति धेरै कुराहरू पनि आउँछ। दसैँ तिहारको बेलामा हामी चेकिङमा निस्किन्छौँ, चेकिङ त हाम्रो राउन्ड the clock चलि नै रहन्छ, गरि नै राखेका हुन्छौँ। अझ विशेष गरी चाडपर्व लक्षित गरेर किन गरिन्छ भने चाडपर्वमा मादक पदार्थ सेवन गरेर सवारी चलाउने हामी यही मध्येमा पनि पर्छ, पर्न सक्छ है, पर्छ भन्दा फेरि सोचाले यस्तो भन्यो भन्नु होइन, भन्नाले चाडपर्वमा अलिक बेसी हुन्छ। चाडपर्वमा के हुन्छ त भन्दाखेरि धेरै यात्रुहरू बोकेर सवारी साधनहरू उड्ने र एक्सिडेन्ट हुने सम्भावना हुन्छ। मादक पदार्थ सेवन गर्ने पनि त्यही बेला हुन्छ। अनि बाहिर बाहिरबाट आएका विद्यार्थी युवाहरू पनि गाउँघरमा आएका हुन्छन्, जोसका साथमा स्पिडमा मोटरसाइकल चलाउने हुन्छ। त्यो बेलामा के हुन्छ त भन्दा अरू सबैको बिदा हुन्छ, हाम्रो बिदा रोकिन्छ। त्यो बेलामा माथिबाटै परिपत्र के हुन्छ, कुनै पनि बिदा नछोड्ने, अत्यावश्यक भन्दा बाहेक भन्ने हुन्छ। अनि हामी के गर्छौँ, सडकमा निस्किन्छौँ, के का लागि त भन्दा यही जनतालाई सुरक्षा गर्नका लागि। त्यति बेला कतिपयले के भन्नुहुन्छ, मामाहरू निस्किए, अब के गरेर निस्किए, खर्च पर्च उठाउन निस्किए, यो दिमागबाट त्याग्नु हुँदैन। कतै कतै प्रहरी कर्मचारीले गल्ती गरेको, कुनै एक हात प्रहरी कर्मचारीले गल्ती गरेको देख्नुहुन्छ भने सिधै आउनुहोस्, प्रहरी कार्यालयमा आउनुहोस्, त्यो हिसाबले गर्नुहोस् है। अनि यो एक्सिडेन्ट घटाउनका लागि हामीले के गर्दैछौँ त भन्दाखेरि प्रविधि मैत्री सवारी व्यवस्थापनलाई अलिकति बढावा दिने। अहिले चाहिँ भरतपुर महानगरपालिकासँग समन्वय गरेर भरतपुर महानगरभरि चाहिँ 450वटा सीसीटीभी क्यामेरा जोड्नका लागि सबै पोइन्टहरू निर्धारण गरेर जडान गर्ने काम भइसकेको छ, जडान गर्ने काम सुरु हुँदैछ। भरतपुर महानगरपालिकाका 6वटा चोकहरूमा ट्राफिक लाइटहरू पनि जडान गर्ने काम अब लगत्तै सुरु हुँदैछ। त्यसै गरी अन्य बाहिरका नगरपालिकाहरूसँग पनि हामीले समन्वय गरेर प्रविधि मैत्री सवारी व्यवस्थापनलाई बढी जोड दिने हामीले चाहिँ यो योजना बनाएका छौँ। हामी पालिकाहरूसँग समन्वय पनि गर्छौँ त्यसको विषयमा। अनि अर्को कुरा के हुन्छ भने मैले अघि पनि तपाईँलाई भनिहालेँ, सडक दुर्घटना सवारी दुर्घटनाहरू कसरी न्यूनीकरण गर्न सकिन्छ त भन्दा हामी सबै सचेत भयौँ, सबैलाई सचेत बनायौँ। त्यस कारणले अबका दिनहरूमा चाहिँ हामीले के गर्ने प्रयास गर्दैछौँ त भन्दाखेरि यो सडक सचेतना चाहिँ धेरै बढाउने, सचेतनाका कार्यक्रमहरू धेरै गर्ने। कार्यक्रमहरू पनि कस्तो त भन्दा विगतका दिनहरूमा भएको जस्तो सैद्धान्तिक कुराहरू मात्रै नभएर हामीले यसलाई व्यवहारिक रूपमा पनि मान्छेलाई रियलाइज गराउने, मैले गरेको गल्ती यसले गर्दाखेरि यो घटना हुनसक्छ भनेर व्यवहारिक रूपमा रियलाइज गराउने, त्यस्तो प्रवृत्तिको हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाउने। जस्तै बच्चालाई हामीले स्कुल पठाउँछौँ केही कुरा सिक्नका लागि, ट्राफिक नियमहरू सिक्नका लागि ट्राफिक प्रहरी कार्यालयमा आउन बाध्य बनाउँछौँ हामी तपाईँहरूलाई, आउने सिक्ने बनाउँछौँ अनि सिकाएर कार्यान्वयन गर्ने पनि बनाउँछौँ। यो त्यो गरिरहेको छौँ। अर्को भनेको सवारी दुर्घटनाको तथ्याङ्क विश्लेषण गर्छौँ प्रत्येक महिनाको। अहिले मसँग सबै विशेष तथ्याङ्कहरू छन्, मैले यहाँ राख्नलाई अहिले समय धेरै लाग्ला। विश्लेषण गर्छौँ, दुर्घटनाका उच्च जोखिम क्षेत्रहरू पहिचान गर्छौँ, त्यो जोखिम हुने क्षेत्रमा कस्तो किसिमको दुर्घटना हुन्छ, के कारणले दुर्घटना हुन्छ त्यो पत्ता लगाउँछौँ, त्यही अनुसारको समाधानको उपायहरू पहिचान गरेर त्यसलाई त्यहाँ त्यसरी लागू गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित कुनै एउटा पर्टिकुलर ठाउँमा हुने दुर्घटनालाई त्यसरी न्यूनीकरण गर्न सकिन्छ। त्यसका लागि पनि हामी मात्रै सक्दैनौँ, तपाईँ सबैको साथ पनि चाहिन्छ। त्यो हिसाबले गर्छौँ। अब यो टिकौली जङ्गलमा यो आसपासमा दुर्घटना हुनुको कारण चाहिँ पहिले यहाँ रिफ्रेस सेन्टरहरू पनि थियो। त्यो रिफ्रेस सेन्टरमा आएर सवारीहरू रोकिन्थे, सवारी चालक अलिकति रिफ्रेस हुन्थे अनि सवारी चलाउँथे। अहिले त्यो रिफ्रेस सेन्टर पनि अस्ति जेनजीको आन्दोलनबाट अहिले बन्द भएको छ, त्यो पनि हामीले पुनः सञ्चालनमा ल्याउने काम पनि हामीले गरिरहेका छौँ। त्यो चाँडै नै सञ्चालन हुन्छ। यो लगभग लगभग कुराहरू आइसकेको छ। धन्यवाद। अरू केही सुझावहरू छ भने हामी डाइरेक्ट चाहिँ हामी लेखाउँ। Thank you.